नमस्ते, कहिले सोच्नुभएको छ लियोनार्डो दा भिन्ची वा अल्बर्ट आइन्स्टाइन जस्ता मान्छेहरू कसरी त्यति महान बने? के यो जन्मजात प्रतिभा थियो कि यसको पछाडि कुनै सूत्र छ? रमाइलो कुरा के छ भने रबर्ट ग्रीनको किताब मास्टरी अनुसार महानता एउटा यात्रा हो जसका छवटा स्पष्ट चरणहरू छन्। आउनुस् आज त्यही महानताको नक्सालाई सँगै मिलेर हेरौँ।
यो भनाइले भविष्यको सफलताको सूत्र नै दिएको छ। एकछिन सोच्नुहोस् त, आजको दुनियाँमा एउटा मात्र औजार भएको मान्छेले कति काम गर्न सक्ला र? भविष्य त उसको हो जसको टुलबक्समा धेरै थरी औजारहरू छन् र उसलाई थाहा छ कुन कुन औजार मिलाएर के नयाँ बनाउन सकिन्छ। साँचो मास्टरी भनेको एउटा मात्र सिपमा अब्बल हुनु होइन, बरु धेरै सिपलाई जोडेर केही नयाँ सिर्जना गर्ने कला हो।
ल, महानताको त्यो यात्राको नक्सा यही हो। हामी पहिलो पाइला अर्थात् आफ्नो भित्री आवाज खोज्नेदेखि सुरु गर्नेछौँ र अन्तिम गन्तव्य अर्थात् आफ्नो सिपमा पूर्णता हासिल गर्ने तहसम्म सँगै यात्रा गर्नेछौँ। हरेक चरण आफैमा एउटा चुनौती पनि हो र एउटा अवसर पनि।
यात्राको पहिलो पाइला बाहिर होइन, आफ्नै भित्रबाट सुरु हुन्छ। यो हो आफ्नो जीवनको खास उद्देश्य के हो भनेर पत्ता लगाउने, किनकि सही जग बिना महानताको भवन कहिले बलियो बन्दैन।
ग्रीन भन्छन्, हामी सबैभित्र एउटा प्राकृतिक कम्पास हुन्छ जसले हाम्रो साँचो दिशा देखाइरहेको हुन्छ। तर समाजले के भन्छ, पैसा कसरी कमाउने, परिवारले के सोच्छ, यो सबैको हो हल्लामा हामी त्यो कम्पासको आवाज सुन्नै छोड्छौँ। सोच्नुहोस् त, यदि बाल्यकालमा लियोनार्डो दा भिन्सीलाई प्रकृति र चित्रकलामा होइन अर्कै काममा लगाइएको भए के हुन्थ्यो होला? उनले आफ्नो त्यो भित्री जिज्ञासालाई पछ्याए र त्यही सानो रुचिले उनलाई इतिहासको सबैभन्दा ठूलो जिनियस बनाइदियो।
त्यसो भए यहाँबाट सिक्नुपर्ने कुरा के हो त? आफ्नो प्यासन वा जुनुन पत्ता लगाउनु भनेको कुनै सोख वा विलासिता होइन। यो त त्यो इन्धन हो जसले तपाईँको यात्राको इन्जिनलाई दशकौंसम्म चलाइरहन्छ, जब अरू सबैको इन्जिन बीच बाटोमै बन्द भइसकेको हुन्छ।
जब दिशा पत्ता लाग्छ, त्यसपछि सुरु हुन्छ धैर्यको असली परीक्षा। यो हो सिकाइको चरण, जसलाई अप्रेन्टिससिप भनिन्छ। यो चरण भनेको सिधा भाषामा भन्दा आफूलाई शून्य बनाउने हो। आफ्नो अहंकारलाई बाहिर राखेर एक विद्यार्थीको रूपमा आधारभूत कुराहरूमा घन्टौं, दिनौं र महिनौं बिताउने। बेन्जामिन फ्र्याङ्कलिनले प्रिन्टरको सहायक हुँदा आफूलाई ठूलो मान्छे सोचेनन्, बरु ज्ञानको भोको विद्यार्थी सम्झिए। उनले हरेक दिन लेखे, पढे र त्यही मेहनतले उनलाई एउटा सामान्य कामदारबाट अमेरिकाको संस्थापक पितामध्ये एक बनायो।
अनि यो कुरा त आजको एकै रातमा सफल हुने जमानामा झनै महत्त्वपूर्ण छ, होइन र? कुनै पनि महानताको जग धैर्यतापूर्वक शून्यबाटै निर्माण हुन्छ।
ल, अब तेस्रो चरणमा प्रवेश गरौँ। यो चरण हो यात्रालाई छिटो बनाउन एक मार्गदर्शक अर्थात् गुरुको खोजी गर्ने। एक गुरु भनेको के हो त? एक किसिमले भन्दा यो यात्राको लागि सर्टकट जस्तै हो। उनीहरूले हामीलाई ती गल्तीहरूबाट बचाउँछन् जुन गर्नमा हामीले वर्षौं खेर फाल्न सक्थ्यौं। तर एउटा कुरा याद राख्नुपर्छ, गुरुले बाटो देखाउने हो, बोकेर हिँड्ने होइन। जस्तै मोजार्टले आफ्नो बुबाबाट सङ्गीतको व्याकरण सिके, तर कविता त उनले आफ्नै लेखे, जसले सङ्गीतको इतिहासै बदल्यो।
त्यसैले सुरुमा गुरुको पदचिन्ह पछ्याउनु एकदमै बुद्धिमानी हो, तर अन्तिम लक्ष्य भनेको आफ्नै छुट्टै पदचिन्ह छोड्नु हो।
ल, अहिलेसम्म हामीले सिप र ज्ञानको कुरा गर्यौं, तर त्यो मात्रै काफी छैन। महानताको यात्रामा मानिसहरूलाई पनि बुझ्न सक्नुपर्छ। यही हो चौथो चरण, सामाजिक बुद्धिमत्ता। तपाई जतिसुकै प्रतिभाशाली हुनुहोस्, यदि मानिसहरूलाई नै पढ्न सक्नु भएन भने त्यो प्रतिभा एउटा कोठाभित्रै सीमित भएर बस्छ। को आफ्नो पक्षमा छ र कसले भित्रभित्रै खुट्टा तानिरहेको छ, यो बुझ्ने क्षमता नै सामाजिक बुद्धिमत्ता हो। चार्ल्स डार्विनको विचार यति क्रान्तिकारी थियो कि धेरैले विरोध गरे, तर उनले चलाखीपूर्वक सही मानिसहरूको साथ लिएर आफ्नो विचारलाई संसार सामु राख्न सफल भए।
यसको मतलब के हो भने महान काम एक्लै हुँदैन। यसका लागि मानिसहरूको जटिल संसारलाई बुझ्ने र त्यसमा आफ्नो स्थान बनाउने कला पनि उत्तिकै आवश्यक छ।
अब आउँछ यात्राको सबैभन्दा रमाइलो मोड। जब आधारभूत कुराहरूमा पोख्त भइन्छ, तब नियमहरू तोड्ने र केही नयाँ बनाउने समय आउँछ। जब आधारभूत कुरामा पकड बलियो हुन्छ, त्यसपछि आउँछ खेल्ने समय। हो, खेल्ने। यो चरण भनेको प्रयोगशालामा नयाँ नयाँ प्रयोग गर्ने, जोखिम लिने र असफल हुन नडराउने हो। भनिन्छ थोमस एडिसनले बिजुली बत्ती बनाउँदा 10,000 पटक असफल भए।
तर उनले त्यसलाई असफलताको रूपमा हेरेनन्, बरु उनले सोचे, मैले बत्ती नबल्ने 10,000 तरिकाहरू पत्ता लगाएँ। हो, यही हो प्ले मानसिकता।
साँचो सृजनशीलता डरबाट होइन, बरु लगातार प्रयोग गर्ने आँटबाट जन्मिन्छ। हरेक असफलता अन्त्य होइन, नयाँ खोजको एउटा पाइला हो।
र अन्तमा हजारौं घण्टाको अभ्यास, पसिना र अनुभवपछि यात्रा आफ्नो अन्तिम गन्तव्यमा पुग्छ, मास्टरीको त्यो शिखरमा। र अन्त्यमा त्यो स्तरमा पुगिन्छ जहाँ सोच्नै पर्दैन, काम आफै हुन्छ। हजारौं घण्टाको अभ्यासपछि दिमागले यति छिटो र सही तरिकाले काम गर्छ कि त्यो लगभग जादु जस्तो लाग्छ। यही हो इन्ट्युसन वा सहज ज्ञान। अल्बर्ट आइन्स्टाइनले सापेक्षताको सिद्धान्त गणितको फर्मुलाबाट मात्र पत्ता लगाएका होइनन्। उनले आफूलाई प्रकाशको किरणमा सवार भएको कल्पना गरेका थिए। त्यो थियो उनको सहज ज्ञानको शक्ति।
भनेपछि मास्ट्री भनेको कुनै एउटा सिप मात्र होइन, यो त जुनुन, अभ्यास, सामाजिक ज्ञान र सृजनशीलता सबैको एउटा शक्तिशाली घोल हो।
ल, एकपटक फेरि हेरौँ। उद्देश्य खोज्नेदेखि सुरु भएर अभ्यास, गुरुको साथ, सामाजिक ज्ञान र सृजनशीलता हुँदै पूर्णता पाउनेसम्मको यो एउटा प्रमाणित बाटो हो।
र आखिरमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने महानता कसैको जन्मसिद्ध अधिकार होइन। यो कुनै दैवी शक्ति पनि होइन। यो त एउटा प्रक्रिया हो, एउटा बाटो हो, जुन धैर्य, लगनशीलता र आत्मज्ञानले जो कोहीले पनि हिँड्न सक्छ।
अब यो सबै सुनिसकेपछि एकछिन सोचौँ त, हामी आफ्नो व्यक्तिगत वा व्यावसायिक जीवनमा मास्ट्रीको यो यात्राको कुन चाहिँ चरणमा छौँ होला? यो प्रश्न आफूलाई सोध्न लायक छ।